याकुब लाबानको घरबाट सुटुक्क भागेका भनेर माथि छ। लाबानका छोराहरूले यसो भनिरहेका याकुबले सुने, हाम्रा बुबाका सबै थोक याकुबले लिइसके र हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकुबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। यसकारण याकुबले राहेल र लेआलाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले नभ्याएसम्म मैले तिमीहरूका बुबाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुबाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए। अनि तिनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्के मिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरको दूतले सपनामा मलाई ए याकुब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बुबाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै जन्माउनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रो निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो भन्नुभयो त्यसै गर्नुहोस्। तब याकुब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे अनि तिनले आफ्ना सबै गाईबस्तुलाई अघि धपाई पद्दन आराममा रहँदा आफैले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यसबेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कतरन गरेका थिए, तब राहेलले आफ्ना बुबाका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक आरामी लाबानलाई याकुबले झुक्क्याएर कारण उनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकुब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। आमेन।
खिना बहिनीलाई धन्यवाद, उहाँले खण्ड पढिदिनु भएको छ। र हामीले फेरि यो उत्पत्तिको पुस्तकमा हामीले याकुबको जीवनको बारेमा हेर्दैछौँ। अनि यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई कतिजनालाई थाहा छ, हामीले कतिपटक कुरा गर्दाखेरि, वचनबाट कुरा गर्दाखेरि अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर भनेर हामी भन्छौँ। र आजको खण्डले चाहिँ याकुबको जीवनको बारेमा नै बताएको छ। र याकुबको अर्को नाउँ चाहिँ इसरायल हो, हैन। जति पनि इसरायल अर्थात् इसरायली भनेर भनिन्छ, त्यो चाहिँ यो याकुबको 12 जना छोराहरूलाई चाहिँ के भन्छ, इसरायलीहरू भनेर भन्छ। याकुबको नाम इसरायल हो। जति पनि याकुबका सन्तान छन्, अहिले इजरायल प्यालेस्टाइनको कुरा गर्दाखेरि इजरायल देश भनेको छ, त्यो सबै इसरायल चाहिँ कसको छोरा हो?
आज हामीले कुरा गरिराखेको मान्छे, उसको जीवनको बारेमा चाहिँ हामी हेरिराखेका छौँ, होइन? र मैले आजको वचनको शीर्षक चाहिँ परमेश्वरले हामीहरूलाई चाहिँ हेरिराख्नु भएको छ, God is watching over us. तपाईँलाई कति कति याद गर्नुभएको छ थाहा छैन, होइन? परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ, होइन? परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ। कहिले मुसुक्क हाँस्नुहुन्छ, कहिले अलिअलि रिसाउनु पनि सक्छ। हामी पनि परमेश्वरको वचन पढिराखेका छौँ, होइन? तपाईँले परमेश्वरको वचन पढिराख्नु भएको छ। अनि तपाईँलाई याद छ, कहिलेकाहीँ परमेश्वरको वचन पढेर तपाईँलाई हाइलाइट गर्न मन लाग्छ, ओहो यो वचन त मलाई छोयो, होइन? ल कहिलेकाहीँ आउँछ नि। अनि म के भन्न चाहन्छु भनेदेखि जसरी हामीले बाइबल पढ्दाखेरि परमेश्वरको वचन हाइलाइट गर्छौँ नि, कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनको पनि एउटा दुईवटा पोइन्टहरूमा हाइलाइट गर्नुहुन्छ, होइन? ओहो यो मान्छेले यो समयमा यो गर्यो, परमेश्वरले चाहिँ के गर्नु, ल यो चाहिँ म बिर्सिँदिनँ भनेर उहाँले के गर्नुहुन्छ, हाइलाइट गर्नुहुन्छ, होइन? तपाईँको जीवनमा कतिवटा तपाईँले निर्णयहरू गर्नुभएको छ, कतिवटा बलिदानहरू गर्नुभएको छ, कतिचोटि क्षमाहरू गर्नुभएको छ, कतिचोटि सायद बदलाहरू पनि लिनुभएको छ होला, गाली पनि गर्नु, त्यो पनि हाइलाइट हुनसक्छ, याद गर्नुहोस्। अनि भोलि पर्सि जब हामी परमेश्वरलाई भेट्छौँ त्यतिखेर ल तिमी 2000 यति साल यतिमा यहाँ यति बजे उठ्यो, यति बजे खायो, यति बजे सुत्यो, यो सबै उहाँले भन्नुहुन्न, तपाईँलाई पनि इन्ट्रेस्ट हुँदैन, यो त उठ्यो बस्यो खायो उठ्यो, मेरो 30 40 50 वर्षको जीवनमा उठ्ने खाने चिया खाने कफी खाने, होइन, त्यसपछि सुत्ने, त्यो कुराहरू सायद त्यति मतलबको हुँदैन। तर एउटा दुईटा तपाईँले चाहिँ त्यो जिउँदै गर्ने क्रममा एउटा दुईटा के गर्नुहुन्छ, मोडहरू आउँछ, एउटा दुईटा तपाईँले धेरै सोच्नुपर्ने बेलाहरू आउँछ, एउटा दुईटा समस्याहरू आउँछ, एउटा दुईटा मानिसहरू भेट्नुहुन्छ। अनि त्यो सबै कुरामा तपाईँले गर्नुभएको व्यवहार चाहिँ के हुनसक्छ, हाइलाइट हुनसक्छ। तिमी जाँदाखेरि मैले त्यो मान्छे भेटाइदिएको थिएँ, तिमीले चाहिँ यसो भनेको थियो, त्यो तिमीले एउटा भनेको कारणले गर्दाखेरि उसको जीवन परिवर्तन भयो, राम्रोतिर गयो अथवा नराम्रोतिर गयो। त्यो चाहिँ के छ, हाम्रो जीवनमा त्यस्ता घटनाहरू घटिरहन्छन्, हाम्रा जीवनमा मोडहरू आइराखेका हुन्छन् र त्यो मोडहरूमा त्यस्तो बेलामा हामीले गरेको कुरा परमेश्वरले हेरिराख्नुहुन्छ र परमेश्वरले एक दिन हामीलाई चाहिँ के छ, त्यसको आधारमा इनाम पनि दिन सक्नुहुन्छ, त्यसको आधारमा हाम्रो इनाम घटाइदिन पनि सक्नुहुन्छ। अब दण्डको कुरा त नगरौँ, होइन, प्रभुमा दण्ड त्यति साह्रो पिर नगर्नुहोस्, तर तपाईँको कहिले इनाम घट्दाखेरि पनि दण्ड जस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो दण्ड कहिले अलिकति कम इनाम भएको कारणले गर्दाखेरि हुनसक्छ। र तर अब तपाईँहरू हाम्रो जीवनभन्दा अहिले अलिकति यहाँ याकुबको जीवनकै बारेमा कुरा गरौँ। याकुबको जीवनमा भएको हाइलाइटहरू परमेश्वरले उत्पत्तिको पुस्तकमा जम्मा विशेष गरेर तपाईँहरू कतिजनाले बाइबल सर्वे पढ्नुभएको छ, मैले यस उत्पत्तिको पुस्तक पुरा पुस्तक एक मिनटमा भन्न सक्ने बनेको छु, होइन? एक मिनटमा तपाईँले उत्पत्तिको पुस्तक बुझ्ने हो भनेदेखि चारवटा घटना छ, चारजना मान्छे छ, होइन? सृष्टि भयो, त्यसपछि पतन भयो, जल प्रलय भयो र त्यसपछि विभिन्न भाषाहरू आयो। त्यो 1 देखि 11 अध्यायमा त्यो छ। 12 अध्यायदेखि 50 अध्यायमा के छ, चारजना मानिसहरू छन्। अब्राहमको बारेमा छ, इसहाकको बारेमा छ, त्यसपछि याकुबको बारेमा छ र त्यसपछि युसुफको बारेमा छ। चारवटा मानिसहरू, चारवटा घटनाहरू तपाईँले कण्ठ गर्नुभयो भने तपाईँले के गर्नुभयो, उत्पत्तिको पुस्तक सबै बुझ्नुभयो। त्यो चाहिँ एक मिनटमा उत्पत्तिको पुस्तक भयो तपाईँले सर्वे, होइन? त्यो भनेको जस्तै अब याकुबको जीवनमा परमेश्वरले, किनभने याकुब एउटा धेरै महत्त्वपूर्ण मान्छे हो, होइन? सारा इस्राएलीहरू चाहिँ उसको नामबाट, उसको नाम अहिलेसम्म याकुब छ, पछि इस्राएलमा परिवर्तन हुँदैछ। इस्राएलको अर्थ परमेश्वरसँग सङ्घर्ष गर्ने। अहिलेसम्म उसको सङ्घर्ष मानिसहरूसँग छ। मानिसहरूसँग सङ्घर्ष गर्दा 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 आजको यो बाइबलले दिएको शीर्षक के छ, याकुब लाबानको घरबाट सुटुक्क भागेका। पहिला ऊ आफ्नै घरबाट भागेको थियो। 20 वर्ष अगाडि याकुब आफ्नो आमा बुवाको घरबाट सुटुक्क भागेर लाबानको घरमा गएको। अब 20 वर्षपछि लाबान युटर्न भएको छ, तर फेरि भाग्नु परेको छ। कहिलेकाहीँ हाम्रो यात्रा भागेकोबाट सुरु भएर भागेकैमा अन्त्य हुन सक्छ, होइन? जाँदाखेरि भागेर गएको, फर्किँदाखेरि पनि भागेर, भाग्दा भाग्दै जीवन फ्युजिटिभ, होइन? भागेरै हाम्रो जीवन चाहिँ कहिले के हुन्छ, बित्न सक्छ। बिचरा याकुब भन्नुपर्ने जस्तो होइन, भाग्यो। तर उसले 14 वर्षसम्म याकुबले काम गरेको ज्याला केही पनि पाएन उसले। तपाईँलाई थाहा छैन होइन? पहिलो 7 वर्ष छोरी बिहा गरेर 7 वर्षको ज्याला फच्या भनिदियो। 7 वर्ष काम गरेपछि बल्ल उसले एकजना छोरी पायो, होइन? ठिक छ भने तर अर्कै परेकोले गर्दा फेरि अर्को 7 वर्ष काम गर्नु पर्यो।
14 वर्ष उसले एकदम आफ्नो पसिना बगाएको तलब जम्मा उसले चाहिँ दुईजना श्रीमती पायो भनौँ न, होइन। उसको सम्पत्ति के, त्यतिखेर उसले चाहिँ आफ्नो युसुफ जन्मिसकेपछि उसले के भनेको थियो भनेदेखि म अब घर जानु पर्यो भनेर चाहिँ उसले भनेको थियो। तर याकुबले उसलाई जान दिएको थिएन, याकुबले उसलाई जान दिएको थिएन। म तपाईँलाई त्यो खण्ड पनि पढ्न चाहन्छु, किनभने त्यो चाहिँ एक अध्याय अगाडिको खण्ड हो। त्यतिखेर र अहिलेको म तुलना गर्न चाहन्छु। 30 अध्यायमा केही वर्ष अगाडि याकुबको अवस्था कस्तो थियो भनेर त्यतिखेर पनि घर जाने नै खोजेको थियो। 30 अध्यायमा ल यहाँ म 25 पददेखि तल पढ्छु। यहाँ यसरी लेख्छु, 30 अध्यायको उत्पत्ति 30 अध्यायको 25 पददेखि तल, राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्, मलाई मेरा पत्नीहरू मेरा छोराछोरीहरू लैजान दिनुहोस्, जसको निम्ति मैले तपाईँको चाकरी गरेको छु, मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। उसले सबै काम गर्यो, उसले काम गरेको उसको ज्याला यतिखेर के भएको छ, उसको परिवार भएको छ, परिवार मात्रै छ, अरू केही पनि छैन। मलाई यहाँ के छ, मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, खालि अब मेरो सम्पत्ति छैन, मैले जति काम गरेँ त्यो सबैकै तपाईँकै निम्ति गरिदिएँ, तर मलाई तपाईँले दिनुभएको चाहिँ यो श्रीमती छ, छोराछोरी छ, अब म श्रीमती छोराछोरी लिएर म घर जान्छु भन्दाखेरि याकुबले लाबानले के भन्छ उसको ससुराबाले, तर लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस, पूर्व लक्षणद्वारा मलाई थाहा भयो कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ, ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। यो केही वर्ष अगाडिको एउटा दृश्य चाहिँ के छ, याकुबको के पनि छैन, खालि परिवार मात्रै छ। अब भयो मेरो यहाँ बसेर मलाई त्यति फाइदा जस्तो मलाई लागेन, म मेरै घरमा जान्छु, मेरो श्रीमतीहरू मेरो छोराछोरी लिएर म घर जान्छु भन्दाखेरि उसको ससुराबाले चाहिँ के भनेको, ससुराबाले चाहिँ यो याकुब आएकोदेखि मलाई एकदम फाइदा भयो, मलाई थाहा भयो के भनेको छ, तिमी बस आएको बेलादेखि परमेश्वरले मलाई आशिष दिनुभएको छ। अब तिमीले आशिष पाएको पाएन त मलाई थाहा छैन होइन, तर मैले चाहिँ तिमीले गर्दा धेरै आशिष पाएँ, त्यसकारण तिमी जान्छु नभन, मलाई फाइदा भइरहेछ होइन, तिमी जान्छु नभन, बरु तिमीलाई अब चाहिँ ज्याला चाहिन्छ भने अहिलेसम्म तिमीले मेरो छोरीकै भनेर ज्याला दिएँ मैले, दुईजना छोरी नातिहरू सब तिम्रो ज्याला भइरहेछ, अब चाहिँ पैसै दिन्छु म ज्याला बरु होइन, ल तिमीलाई ज्याला के हो भन भनेर भन्दाखेरि उसले चाहिँ यो थोप्ले पटारेको कुराहरू मलाई चाहिँ यस्तो जन्मियो भने मेरो, उस्तो जन्मियो भने तपाईँको भन्दाखेरि त्यहाँनिर लाबानले के गरेको थियो, उसलाई चाहिँ झुक्क्याएको थियो। हामीले त्योभन्दा अगाडि, अब त्यो बिर्सनु भयो भने योभन्दा अगाडिको वचन 4-5 हप्ता अगाडिको वचन सुन्नुहोस्। त्यहाँनिर के थियो, लाबानले एकदमै चतुर्याई गरेको थियो सबै अहिलेसम्म। अब एउटा कुरा के थाहा छ भनेदेखि कहिलेकाहीँ तपाईँ र म अलिकति मूर्ख हुनु हुँदैन कि खास लाबान मूर्ख भयो। किन मूर्ख भयो? लाबानलाई थाहा रहेछ नि त, म माथि तिम्रो निगाह भए बस्छ, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। लाबानले त्यो भने ठुलो रहस्य हो नि त त्यो, परमेश्वरले तिम्रो खातिर मलाई आशिष दिएको छ भनेदेखि म तिमीलाई पनि आशिष दिन चाहन्छु भन्ने त्यसले अटोमेटिकली त्यसरी सोच्नुपर्ने कि हाम्रो दिमाग त्यसरी सोच्नुपर्छ कि खासमा चाहिँ होइन, तिम्रै गर्दा मैले आशिष पाएँ भनेदेखि म तिम्रो नामति म के गर्न सक्छु, किनभने परमेश्वरले तिमीले गर्दाखेरि मलाई आशिष पायो, मलाई आशिष पाइरहेछ, अब तिमीलाई त बिचरा छैन के पनि होइन भन्ने उसले देख्दा देखि। तर उसले के गल्ती गर्छ भनेदेखि उसले चाहिँ हो अब आशिष चाहिँ मैले मात्रै पाउँछु, दुःख चाहिँ तिमीले मात्रै गर्ने, यस्तै त रहेछ, अब के गर्ने, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ, तिमी चाहिँ अब दुःखै गर्नुपर्ने रहेछ, परमेश्वरले त्यही लेखा हो कि तिमीलाई थाहा छैन, आशिष चाहिँ मैले पाउने रहेछ, दुःख तिमीले गर्नुपर्ने रहेछ, त्यही नै सेटल गर्ने। र अब उसले जुन शर्त गर्छ नि त्यो पछिको शर्त के हुन्छ, याकुबलाई घाटा पर्ने उसलाई नाफा पाउने डिल बनाउँछ उसले। उसको डिल के थियो, याकुबलाई चाहिँ नोक्सान हुने, उसलाई मात्र फाइदा हुने। अनि मैले उदाहरण के दिएको थिएँ, अब त्यो यहाँ भएको सबै कुरा भन्दाको उदाहरण भन्दा के भनेदेखि गाई दुईजनाकोमा भाग लाउने, आधा गाई तिम्रो आधा गाई मेरो, टाउको भाग तिम्रो, दुध आउने भाग मेरो भने जस्तै नै हुन्छ खास चाहिँ। एकजनाले खुवाउने मात्रै, अर्कोले दुध लिने मात्रै, दुध दुहुने मात्रै होइन। अब के गर्ने, यस्तै पऱ्यो चिठा हाल्दाखेरि, अब तिमी पहिल्यै नाइ भनेन, पहिल्यै हुन्छ भन्यो, हामीले सही गरिसक्यो, अब तिमी घाँस खुवाऊ म दुध दुहुन्छु। पार्टनरसिपमा के भयो, याकुबलाई चाहिँ घाटै घाटा, लाबानलाई चाहिँ के छ नाफै नाफा। यो चलिरहेको थियो चलिरहेको थियो चलिरहेको थियो।
तर एउटा कुरा के बिर्स्यो भनेदेखि लाबानले परमेश्वर याकुबसँग हुनुहुन्छ भन्ने कुरालाई उसले अन्डर एस्टिमेट गरे के। खासमा चाहिँ कहिले पनि तपाईँले परमेश्वरलाई अन्डर एस्टिमेट नगर्नुहोस्, हैन। याकुबसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई कसले अन्डर एस्टिमेट गर्यो? लाबानले अन्डर एस्टिमेट गर्यो र झुक्क्याउने साहस गर्यो के खासमा चाहिँ। अनि आज केही वर्षपछि आजको 31 को खण्डमा अब अर्को दृश्य छ। आजको दृश्य चाहिँ के छ? अर्कै छ। आज अर्कै छ। त्यहाँनिर एउटा सिन परिवर्तन भइसक्यो। जुन बेला हामीले 31 अध्यायको 25 पद पढ्यो त्यतिखेर चाहिँ के छ भनेदेखि लाबान छ, लाबानको छोराहरू छ, यता याकुब छ, याकुबको श्रीमती उसकै छोरीहरू हो। फेरि यो प्राय जसो यो मिसअन्डरस्ट्यान्डिङ झगडाहरू अरू अरू नचिन्ने मान्छेसँग हुँदैन। अमेरिकामा बस्दा काला र गोराहरू भन्छ, काला र गोराहरूको बिचमा त्यति झगडा हुँदैन। काला कालाहरूबाटै झगडा गरेर मर्छ, गोरा गोराहरूसँग झगडा गरेर मर्छ, होइन। खास हामी अरू अरूसँग झगडा गर्दैनौँ, परिवारभित्र नै हुन्छ। तपाईँको स्वर्ग र नर्क भन्ने कुरा तपाईँको परिवारभित्रै हुन्छ। तपाईँलाई बाहिरको मान्छेले सहायता गरेर तपाईँको स्वर्ग हुने, बाहिरको मान्छेले दुःख दिएर तपाईँको जीवन नर्क हुने होइन। तपाईँको परिवारभित्र नै स्वर्ग र नर्कको के हुन्छ, खुसी र तपाईँको निराशाको कुराहरू तपाईँको परिवारभित्र हुन्छ, अरूसँग त हाई हेलो मात्रै हो। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, समस्या चाहिँ परिवारभित्रै छ। लाबान छ बुवा, उसको छोराहरू छ, उसको छोरी छ, उसको ज्वाइँ छ। तर कसरी कसरी लाबानले के सोच्यो भनेदेखि म मेरो छोराहरू चाहिँ मेरो हो, छोरी ज्वाइँ भने चाहिँ अरू हो भन्ने सम्झ्यो, होइन। छोरी ज्वाइँले चाहिँ के पनि नदिने, छोरालाई चाहिँ सबै दिने भन्ने कुरा उसको दिमागमा आयो र त्यही अनुसार उसले सबै उसको दिमागको खेल भनौँ, राति सुत्दाखेरि पनि अब मेरो सम्पत्ति छ, अब उसलाई कसरी मेरो छोराहरूलाई बनाउने, छोरीहरूलाई त अब नभए हुन्छ यो, अब परदेश जानेहरू होइन, खासै मलाई मतलब छैन, तर छोराहरूलाई चाहिँ मैले गर्नुपर्छ भन्ने त्यो दिमाग त्यसरी उसले घुमाइराख्दाखेरि अनि परमेश्वर चाहिँ हेरिराख्नु भएको थियो। गड is watching over भन्ने कुरा चाहिँ तपाईँको दिमागको तर्कनाहरूलाई परमेश्वरले हेरिराख्नुहुन्छ। मान्छेले त सुन्दैन, ए होइन के पनि भएन भन्छ, तर परमेश्वरले सब सुन्नुहुन्छ। परमेश्वरकोमा चाहिँ त्यो एफएम रेडियो आएको जस्तै तपाईँको विचारहरू चाहिँ के हुन्छ, बजिरहेको हुन्छ स्वर्गमा। ए यो मान्छेले यो सोचिरहेको छ, के सोचिरहेको छ, उसले त छोरीहरूलाई चाहिँ नोक्सान गर्ने, आफ्नो छोरालाई मात्रै सबै दिने सोचिरहेको रहेछ। परमेश्वर यसो हेर्छ, उसकै छोरा किन गरेको हो, अचम्म लाग्ने। हाम्रो जीवनहरूमा कहिले त्यस्तो हुन्छ, एकजना छोरालाई एकदमै गर्ने, अर्को छोरालाई नगर्ने, एकजना भाइलाई गर्ने, अर्कोलाई नगर्ने, आफूलाई मन पर्नेलाई गर्ने, म अलिकति मन परेन भने नगर्ने, त्यस्तो किसिमको सोचहरू हामीको जीवनमा आउँछ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा के छ, तपाईँको त्यसो सोच छ भने परमेश्वरले सुनिराख्नु भएको छ। परमेश्वरले सुन्यो भनेदेखि त्यो सोचलाई अप्रुभ गर्नुहुन्छ कि गर्नुहुन्न? Will God approve your thoughts? तपाईँको निर्णय त आफ्नै छ, गर्नुहोस्, परमेश्वरले गर्न दिनुहुन्छ, तर परमेश्वर हाँस्नुहुन्छ त्यसपछि। किनभने सफलता असफलता परमेश्वरको हातमा छ। धेरै पटक हामी हाम्रो म ट्रिक गर्यो भने, यस्तो विचार गर्यो भने, यस्तो भयो भने के हुन्छ भने हामी सोध्छौँ। लास्टमा निर्णय गर्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि अहिलेको खण्डमा चाहिँ के भयो, अब याकुबले सुन्यो, अब फेरि अब चाहिँ के छ, कुरा सुन्यो। कसको कुरा सुन्यो? लाबानको छोराहरू। याकुबसँग श्रीमती छ अनि आफ्नो ससुराको छोराहरू पनि छ। अनि के सोच्यो भने लाबानको छोराले कुरा गरेको, यस लाबानका छोराहरूले यसो भनिरहेको याकुबले सुने, हाम्रा बाबुका सबै थोक याकुबले लिइसके। अहिले के भयो, अहिले चाहिँ first will be last, last will be first भनेको जस्तै के भयो, परमेश्वरले चाहिँ के गरिदिएको रहेछ, अब याकुबले नि लिएको त होइन, तर कसरी कसरी के के भयो, के के भयो उनीहरूको डिलमा। अब अघि मैले भनेको जस्तै गाई दुईजना भाग लगाएको, एकजनाले दुध दुहुने एकजनाले खुवाउने भनेको त गाईले खाँदै खाएन होइन, बरु मुखबारे के के ओगलेर दियो दियो जसो भयो। त्यहाँनिर अचम्म भयो, के भयो, सबै थोक याकुबले लिइसकेर हाम्रा बाबुकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। अब छोराहरू कुरा गरिरहेको छु नि, पहिला त बुवाको कुरा थियो, अब हुँदा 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 चाहिँ के छ, याकुबले चाहिँ छोराहरूको निम्ति धेरै पाओस् र छोरीले कम पाओस्, ज्वाइँले कम पाओस् भन्ने गरिरहेको थियो, तर परमेश्वरले के गरिदिनु भयो, उल्टाइदिनु भयो। अब याकुबको सम्पत्ति बढ्दै गयो, अनि उसको ससुराबा लाबानको सम्पत्ति घट्दै घट्दै गयो, छोराहरूलाई पिर पर्यो। के भएको, राम्रो त्यसो बिजनेस डिल गर्यो, यस्तो राम्रो सबै, यस्तो तिमीलाई यस्तो मलाई भनेर हिसाब गर्दाखेरि त हामीलाई फाइदा हुनेसँग गरेको, तर के भयो, के भयो, याकुबको चाहिँ बढ्यो, हाम्रो चाहिँ बढेन। याकुबमा चाहिँ आशिष पायो, हामीलाई चाहिँ आएन। याकुब भरिँदै गयो, हामी रितिँदै गयौँ। त्यो चाहिँ के भयो, उनीहरूको छोराहरूले भन्ने कुरा चाहिँ सुन्यो। अनि त्यसपछि अब याकुबले के गर्छ? त्यसपछि याकुबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तो नभएको देख्यो। पहिला चाहिँ के भनेको थियो लाबानले, तिमीले गर्दा मैले धेरै आशिष पाएँ भनेर भन्थ्यो। अब यसो हेर्छ, अब तिमीले गर्दा मैले आशिष पाएँ भने तिमीले गर्दा तिम्रै आशिष भइरहेछ त। अब उसले अहिले लाबानले पनि त्यही देख्यो, तिमीले गर्दा मैले आशिष पाइरहेको छैन, अहिले त तिम्रै बढ्दैछ, मेरो घट्दैछ, के हो के हो, तिम्रो परमेश्वर त तिमीपट्टि आयो त, पहिला त मपट्टि आइरहेको थियो तिम्रो परमेश्वर, अहिले तिम्रो परमेश्वर तिमीपट्टि नै गइरहेछ, मपट्टि त गएन। अनि त्यसकारण लाबानलाई पनि याकुब देखेर रिस उठ्न थाल्यो। त्यसपछि यो मान्छे त अचम्मै छ त, ए के के भयो भयो, अब त्यो डिटेलमा छैन होइन, अब त्यति मात्र थाहा पाउँ। या लाबानले राम्रो व्यवहार गर्नु छोड्यो आफ्नो ज्वाइँलाई, त्यति मात्रै हो भनौँ अब। अनि त्यसपछि चाहिँ परमेश्वरले याकुबसँग कुरा गर्नुहुन्छ। त्यसपछि यहाँ 3 पदमा भन्छ, तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरो पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। योभन्दा अगाडि नै याकुबले जान्छु भनेको थियो, तर उसको ससुराबाले के भनेको थियो, तिमी नजाऊ, तिमीले गर्दा मैले आशिष पाएको छु भन्यो। तर उसले गलत व्यवहार गरेर फाइदा लिन खोजेको कारणले गर्दाखेरि ऊ बेफाइदामा चाहिँ पर्यो, होइन? अनि तपाईँहरू मैले थाहा पाउनुपर्ने कुरा यो एकदमै गम्भीर जस्तो लाग्छ कि तपाईँहरू अलिकति बुद्धिमान हुनुहोस्, होइन? परमेश्वरमा विश्वास गरिसक्नु भएपछि चाहिँ अलिकति बुद्धिमान हुनुपर्छ। हामी परमेश्वरको विरुद्धमा हामी कहिले पनि उभिन सक्दैनौँ। तपाईँको कामहरू, तपाईँको सोचहरू, तपाईँको व्यवहारहरू परमेश्वरको विरुद्धमा छ भनेदेखि one day you're going to regret it. तपाईँले एक दिन के गर्नुहुनेछ? पश्चाताप गर्नुहुनेछ। तपाईँलाई बेफाइदा हुनेछ कि जे कुरा तपाईँलाई फाइदा जस्तो लाग्छ नि, तपाईँलाई बेफाइदामा हुनेछ एक दिन चाहिँ। कसरी तपाईँ र म उहाँको हातको हामी साधारण सृष्टि त हौँ, कसरी हामी उहाँको वचनको विरुद्धमा जाने आँट गर्न सक्छौँ र हामीलाई अलिकति फाइदा हुन्छ भनेर हामी उहाँको वचनको विरुद्ध जान सक्छौँ र हाम्रो सम्पूर्ण जीवन हामी कति बाँच्छौँ, हामी यो बाँचेपछि हाम्रो जीवन के हो भने उहाँको हातमा छैन र के विश्वासै गर्दिनँ भन्नु, अब विश्वासै गर्दिनँ भन्ने हो भने त जसरी जे पनि भयो, तर विश्वास गर्छु भनेपछि तपाईँले परमेश्वरमा साँच्चै विश्वास गर्नुपर्छ कि उहाँ पक्का हुनुहुन्छ वचन। उहाँले तपाईँलाई आजको आजै गर्नुहुन्न, तर उहाँले तपाईँलाई हेरिराख्नुहुन्छ। 14 वर्षसम्म याकुबको जीवनमा खाली थियो, के पनि थिएन। उसको ससुराले मेरो त के पनि छैन, म जान्छु भन्दाखेरि होइन, अब चाहिँ म तिमीलाई ज्याला दिन्छु, बस, तिम्रो कारणले मैले धेरै फाइदा भयो भनेको मान्छे केही वर्षपछि के गर्नुभयो, सबै थोक याकुबको भइसकेको छ। अब चाहिँ लाबान चाहिँ खाली हुँदैछ, याकुब चाहिँ भरिँदैछ। हाम्रो जीवन कसरी भरिन्छ र कसरी खाली हुन्छ भन्ने कुरा परमेश्वरको हातमा छ। तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो, हामी गर्छौँ, एकदमै ट्रिकहरू गर्छौँ, यता गर्छौँ, यता बाटो हुन्छौँ, उता जान्छौँ, यता कनेक्सन गर्छौँ, यसो गर्छौँ, तर at the end of the day, तर लास्टमा आएर चाहिँ के छ, तपाईँ परमेश्वरमा विश्वासयोग्य हुनुहुन्न भनेदेखि चुइन्छ क्या खासमा चाहिँ। अनि लाबानले जानी जानिकन यो मान्छेसँग परमेश्वर छ र उसको कारणले गर्दा परमेश्वरले मलाई आशिष दिएको छ भनेदेखि मैले कुनै पनि रीतिले त्यो मान्छेको आशिषलाई मैले उसलाई गर्नु हुँदैन भन्ने कुरा त्यो कमन सेन्स याकुबले चाहिँ बुझ्न सकेन, होइन? त्यसले गर्दाखेरि ऊ के भयो, परमेश्वरले उसलाई चाहिँ खाली पार्दै खाली पार्दै खाली पार्दै लानुभयो। यी लाबानलाई, मैले याकुब भने के हो, लाबानलाई है, नेगेटिभ कुरा जति लाबानको छ, अहिले याकुबको पोजिटिभ कुरा छ। मैले झुकेर भने पनि लाबान भने पनि याकुब भने पनि याकुब नै हो, राम्रो मान्छे नराम्रो मान्छे, मैले याकुब भने पनि लाबान भयो है त। त्यस कारणले गर्दा अब यो लाबानले आफ्नो छोरीहरूलाई कस्तो व्यवहार गरिरहेको रहेछ यहाँ हेर्नुहोस् अब। अनि यसकारण याकुबले राहेल र लियालाई आफ्नो बगाल भएको खर्कमा बोलायो। अब श्रीमतीसँग पनि कुरा गर्ने बेला आउने रहेछ कहिलेकाहीँ, होइन? र तिनीहरूलाई भने, तिमीहरूका बाबुको म प्रतिको भावना तिमी पहिले जस्तो नभएको म देख्दैछु, तिमीलाई कस्तो लाग्छ कुनी, तिम्रो बुवाले त मलाई अलिकति खै मन नपराए जस्तो लाग्दैछ भने। तर मेरो पिताका परमेश्वर मसँग हुनुभएको छ, तिम्रो पिता नभए पनि मेरो पिताको परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बाबुको सेवा गरेको तिमीलाई थाहै छ। याकुबले के भन्छ, मेरो बलले भ्याएसम्म मैले तिम्रो पिताको चाहिँ के गरेको छु, सेवा गरेको छु, तापनि तिमीहरूका बाबुले मलाई ठग्नु भएको छ।
मैले एकदमै सेवा गरेको छु, तर तिम्रो बुवाले चाहिँ मलाई ठगेको छ, ज्वाइँलाई ठगेको छ भनेर भन्यो। अब यो ससुरा बाहरूलाई पर्ला, तपाईँहरूको कुरा गरेँ होइन है मैले। र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। अब कहिले यो भने होइन र ज्वाइँ सब अब अर्को डिल गरौँ भने के के गर्ने गर्ने रहेछ, बाटो त छ, अब उसले सोझो ज्वाइँ परेर जे पनि हुन्छ हुन्छ भन्ने होला, खै के हो। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। परमेश्वरले चाहिँ के गर्न दिनु भएन, तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालेले थोप्ले नै भ्याए। अब त्यतिखेरको सम्पत्ति भयो भने त के हो, अहिले जस्तो तलब होइन, बोका बाख्राहरू हो होइन, थोप्ले तिम्रो है भन्दाखेरि थोप्ले नै थोप्ले जन्मिने। त्यसपछि यसरी परमेश्वर र अनि उनले होइन थोप्ले धेरै भयो, अब अर्को पालि चाहिँ थोप्ले म लिन्छु, पेटारे तिम्रो भन्दाखेरि अनि उनले पेटारो जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारो नै भ्याए। कन्फ्युज भयो होइन लाबान त, ओहो के हो यो, ज्वाइँले थोप्ले दिउँ भने थोप्लै थोप्ले जन्माउने, पटारे दियो भने पटारे पटारे जन्माउने, यो अचम्म भयो, के गर्यो के गर्यो। बगालमा मिसिने बेलामा बगाल चढ्ने बोकाहरू पेटारो थोप्ले र छिर्के मिर्के भएको सपनामा मैले देखेँ। वास्तवमा एउटा कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वर याकुबसँग हुनुहुन्थ्यो कि खासमा। परमेश्वर याकुबसँग हुनुभएकोले गर्दाखेरि यदि लाबानको बुद्धि भएको हो भनेदेखि मेरो सबै सम्पत्ति तिम्रो हो, ल हामी जति कुरा मिसाउँ आदि आदि तिमी आदि तिमीले लैजाऊ आदि मैले भनेर कुरै सिद्धिन्छ नि लास्टमा होइन। त्यो हो नि बुद्धिमान त। तर उसले के गर्यो, तिमीमा परमेश्वरको आशिष छ, तर आशिष चाहिँ म लिन्छु, तिमी चाहिँ बिचको च्यानल मात्रै हौ भन्ने विचार चाहिँ के हो, गलत भयो नि त। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के छ, उसलाई परमेश्वरले भन्यो याकुब म तिमीलाई आशिष दिन्छु र तिमीलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु भनेर भन्नुभएको छ नि त। थाहा पाउनुहोस्, बाइबलको एउटा सिद्धान्त चाहिँ के छ, जसलाई परमेश्वरले आशिष दिनुहुन्छ नि तपाईँ उसको विरुद्धमा कहिले पनि नजानुहोस् भन्छु कि म चाहिँ। आशिष दिनेहरूलाई तपाईँले आशिष दिनु, त्यो आशिष तपाईँले पनि पाउनुहुन्छ। तँलाई आशिष दिनेछु र तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँलाई ठग्नेहरूलाई म ठग्नेछु। खास चाहिँ त्यो याकुबलाई लाबानले ठगेको कारणले गर्दाखेरि परमेश्वरले लाबानलाई के गर्नुभयो, ठग्नुभयो नि त खास। किन लाबानको चाहिँ चुहिँदै गयो भनेदेखि, किनभने उसले जानी जानिकन परमेश्वरले उसलाई के देखाउनु भयो मलाई थाहा छैन। परमेश्वरले के देखाउनु भयो, तँलाई मैले आशिष दिएको चाहिँ याकुबको कारणले गर्दाखेरि हो भनेको थियो। तर त्यो भन्दा भन्दै पनि याकुबलाई ठग्ने दुस्साहस चाहिँ कसले गर्यो, लाबानले गर्यो। परमेश्वरले एकै रातमा उसलाई थप्पड दिएर होइन त गर्छस् गर्दैनस् भन्ने सपनामा बेसरी पिट्नु भएन लाबानलाई। कहिलेकाहीँ हामी त्यसो गरौँ जस्तो लाग्छ नि, प्रभु सपनामा भने एकचोटि पिटिदिनुहोस् उसलाई, एकदम रिस उठ्यो मलाई त होइन, उसलाई यस्तो झपार दिनुहोस् भने चाहिँ हामीहरू म परमेश्वर गर्नु, परमेश्वर बिस्तारै बिस्तारै फर्किन्छ कि, उसले तिमीलाई आशिष दिन्छ कि, अब ऊ परिवर्तन हुन्छ कि, बिस्तारै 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 परमेश्वरले काम बिस्तारै गर्नुहुन्छ, तर निश्चित रूपमा गर्नुहुन्छ। यो समयमा के भयो भने अहिले उसको छोराहरू कुरा गर्दाखेरि केही वर्ष अगाडि चाहिँ याकुब रित्तो हात थियो, परिवार मात्र थियो। अब चाहिँ लाबान चाहिँ रित्तो हुँदैछ र याकुब चाहिँ के छ, भरिँदै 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 गएको छ। अनि त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा आज बाँड्न खोजेको कुरा चाहिँ, अब हामीले याकुबको जीवन, लाबानको जीवन विचार गर्दै गर्दाखेरि अब म चाहिँ के छ तपाईँको जीवनमा आउन चाहन्छु। तपाईँको जीवन कस्तो छ? को को मान्छेले तपाईँलाई ठगिरहेको जस्तो लाग्छ तपाईँलाई? एक दुईजना ठग सबैको जीवनमा हुन्छ, हेर्नुहोस्, तपाईँलाई ठगिरहेको होला एक दुईजनाले होइन। तर मुख्य कुरा चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ कि हुनुहुन्न? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने संसारको कुनै पनि ठगले तपाईँलाई ठग्न सक्दैन कि। खास कुरा चाहिँ त्यो हो। संसारको कुनै पनि ठगमा त्यो हैसियत नै हुँदैन जसले तपाईँलाई ठग्न सकेको होस्, जसले तपाईँको मेहनतलाई चोर्न सकेको होस्। तर परमेश्वर तपाईँसँग हुनुहुन्न भनेदेखि त you're on your own, तपाईँ आफ्नै। अब त्यतिखेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, आफै बल गर्नुपर्ने हुन्छ, आफै बुद्धि गर्नुपर्ने हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अब लास्टमा याकुबले चाहिँ के गर्छ, ल त्यस भएदेखि अब हामी भागौँ भनेर भन्छ। ल अब ठग्नुभएको छ, मेरो ज्याला 10 पल्ट बदल्नुभएको छ, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले यो पढिसकेको छ होइन, अब धेरै लामो जाला फेरि। 10 पदमा बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटोरे, थोप्ले, छिर्के मिर्के भएका सपना मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई ए याकुब भन्नुभयो। मैले भने हजुर। उहाँले भन्नुभयो तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले, छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेको छ सो मैले देखेको छु। लाबानले त माथि जे गरेको छ मैले देखेको छु। उसले तुरुन्तै मैले हप्काइनँ, तर हेरेर बसिरहेँ, हाइलाइट मात्र गरेँ होइन। तपाईँले बाइबल हाइलाइट गरेको जस्तै एक दुईवटा तपाईँको व्यवहार परमेश्वरले हाइलाइट गर्नुहुन्छ भने चाहिँ त्यो मैले देखेँ तिमीलाई गरेको, तिम्रो कारणले गर्दा मैले उसलाई आशिष दिएँ, तर उसले तिमीप्रति गरेको व्यवहारलाई चाहिँ मैले हेरेर बसेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमि जा, अब तँ चाहिँ उसँग नबस भनेर भन्यो। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बाबुको घरमा हाम्रो निम्ति हकको केही अंश छ र? छोरीहरूलाई पनि एकदम त्यति राम्रो व्यवहार गरेर रहन्छ, हामीलाई खै केही हक नै छैन यहाँ। के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनु भयो। तपाईँसँग बिहा गरेदेखि हामीले कम्ती हामीलाई पनि खासै माया गरेको छैन भनेर भनेको छ। र हाम्रो निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। ल भयो, अब छोरीको दाइजो चलाइदिएछ बुवाले नै होइन। यो चाहिँ के छ, छोरीहरूको दाइजो चाहिँ एकदम मान्छेले चाहिँ चित्त दुखाउँछ अरे है, तपाईँले याद गर्नुहोस्। अब हाम्रो नेपालीमा दाइजो, अब यहाँ के के गिफ्टहरू थाहा छैन होइन। यो लाबानले छोरी बिहा गर्दाखेरि मान्छेले गिफ्ट दिन्छ नि, पैसा दिने रहेछ त्यतिखेर। त्यो पैसा सब ल मैले तिमीलाई भोज खुवाइदिएँ, अब मै चलाउँछु भने चलाएँ, के गरेर थाहा छैन। तर छोरी ल्याएर राहेलले चाहिँ मनमा विचार गरिरहेको रहेछ, ल होइन के छ, के उहाँले त हामीलाई बेचिदिनु भयो, हाम्रो निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बाबुबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रा र हाम्रा छोराछोरीको भएको छ। तर उनीहरूले पनि देख्यो अहिले चाहिँ के छ, वास्तवमा परमेश्वरले चाहिँ अब हाम्रो, उहाँले चाहिँ हामीबाट लियो, तर परमेश्वरले उहाँबाट हामीलाई दिनुभयो। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। अनि त्यसपछि उसको श्रीमतीले पनि के भने, अब हामी भाग्ने भागौँ, we are ready भनेर भन्यो। अब अरू ज्वाइँहरूले चाहिँ त्यत्तिकै बिहा गर्नुभन्दा अगाडि नै भगाएर लान्छ। बिचरा याकूब 20 वर्ष बिहा गरेर 20 वर्षपछि पनि भगाउनु पर्ने बेला आयो, छोराछोरी समेत भगाउनु पर्ने बेला आयो। हेर्नुहोस्, कहिलेकाहीँ त्यस्तो हुने रहेछ। कतिजना मान्छेले चाहिँ कन्ट्रोल गरेर राख्ने रहेछ कि। अब यहाँ किन भनेदेखि लाबानले उस जान्छु भने जान दिनेवाला छैन। पहिला खाली हुँदा त जान्दैन, अब सबै सम्पत्ति उसँग छ, अब सबै सम्पत्ति लिएर कि सबै सम्पत्ति छोडेर जाऊ जाने हो भने, नत्र नजाऊ भन्ने बेला छ। कतिजना मान्छेले चाहिँ के गर्छ, कन्ट्रोल गरेर राख्नेहरू मान्छे हुन्छ। अनि के छ भनेदेखि यो कन्ट्रोल गर्ने भन्ने कुरा पनि अचम्म, मान्छेहरूको अचम्म हुन्छ। मैले थुप्रै थुप्रै देखेको छु होइन, कतिवटा चर्चहरूले विश्वासीले पनि एकदमै कन्ट्रोल गरेर राखिरहेको हुन्छ, तिमी अर्को चर्चमा जाने नै होइन है भनेर, सङ्गतिमा कहीँ पनि जाने होइन भनेर, केही गऱ्यो भने सोध्नु नै पर्ने भनेर। आफ्नो छोरालाई चाहिँ राख्नु सक्दैन, विश्वासीहरूलाई चाहिँ कन्ट्रोल गरेर राखिरहेको हुन्छ पास्टरहरूले। त्यो पनि हुन्छ कन्ट्रोल गर्ने भनेको चाहिँ होइन। कतिपटक परिवारमा पनि एकदमै कन्ट्रोल गरेर राख्ने हुन्छ, तर याद गर्नुहोस् परमेश्वरले त कन्ट्रोल गर्नुहुन्न, हामीले किन कन्ट्रोल गर्नु पर्यो? कसैलाई पनि कन्ट्रोल नगर्नुहोस्। तपाईँ जति तपाईँले कन्ट्रोल गरेर कस्नुहुन्छ नि त्यति नै उसले चाहिँ फुत्किन खोज्छ भनेर याद गर्नुहोस्, छोडिदिनुहोस्। म उदाहरण के दिएको थियो भनेदेखि बुवाहरूले आफ्नो छोराहरूलाई चाहिँ कतिपल्ट च्याप्प हात समातेर तानेर तानेर लगिरहेको हुन्छ अरे। त्यसरी नगर्नुहोस्, औँला दिनुहोस्, ल मेरो हात तिमीले समात भनेर भन्नुहोस्, त्यसपछि उसले समात्छ र पछि पछि जान्छ। किन उसलाई थाहा हुन्छ मलाई मन लागेपछि म छोड्न सक्छु भने, तिमीलाई जुन बेला मन लाग्छ तिमी छोड्न सक्छौ भनेर गर्नुभयो भने उसले समातिराख्छ। किन समातिराख्छ? उसलाई थाहा छ नि मलाई के गर्यो भने म छोडिदिन्छु भने, उसको हातमा कन्ट्रोल भयो। तर जुन बेला तपाईँले समात्नुहुन्छ उसलाई के थाहा छ, मेरो कन्ट्रोल छैन, अब मलाई चाहेको बेला जान दिन्छ कि दिँदैन, म अहिले जान्छु भनेर जानु खोज्छ कि। त्यो चाहिँ एउटा के हो, साइकोलोजी हो। त्यस कारणले गर्दाखेरि हामीले कतिजना मान्छे कन्ट्रोल गर्नु खोज्यो भनेदेखि कन्ट्रोल गरेर मैले नभनिकन हुँदैन, यस्तो गर्नु हुँदैन, यसो गर्नु भने एकदम चारतिरबाट ठुलो त्यो बार लगाएर राख्यो भने त्यो बार जम्प गर्छ गर्छ, याद गर्नुहोस्। अनि यहाँनिर के छ, अब लाबानले ठुलो बार राखिदिएर रहेछ ज्वाइँलाई छोरीलाई, त्यत्रो युसुफ जन्मिसक्यो भनेपछि त अब के हो, 11 जना छोरा जन्मिसक्यो थियो, बेन्जामिन एकजना जन्मिन बाँकी छ होइन, 12 जना, एकजना छोरी समेत त 12 जना छोरा जन्मेको ज्वाइँले कन्ट्रोल गरिरहेछ, कसो ससुरा होला त्यो होइन, भाग्नु पर्ने। तर के गर्ने, कहिलेकाहीँ त्यस्तो त्यस्तो मान्छे पनि भेटिन्छ र के गर्नु पर्यो। अनि त्यसपछि चाहिँ भाग्यो उनीहरू होइन। तब याकूबले उठेर आफ्ना छोराहरू स्वास्नीहरूलाई ऊँटमाथि राखेर अनि तिनले आफ्ना सबै गाईबस्तु अनि अघि धपाई पद्दन अराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्नो पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। यसरी ऊ चाहिँ के गर्यो, पहिला 20 वर्ष अगाडि के भएको थियो, सुटुक्क भागेको थियो, बुवाले थाहा नपाउने गरेर, दाइले थाहा नपाउने गरेर सुटुक्क भागेको थियो। अहिले 20 वर्षपछि सुटुक्क ससुराबाले उसको जेठानहरू हो कि सालासाली हो, उनीहरूले थाहा नपाउने गरेर के छ, सुटुक्क भागेको छ। बिचरा याकुब पनि भाग्दा भाग्दै उसको जीवन चाहिँ बित्यो। अनि त्यस कारणले गर्दाखेरि त्यस बेला लाबान चाहिँ आफ्नो भेडाको ऊन कत्रन गएका थिए, मौका राम्रै भेटाएछ उनले। तब यो एउटा कुरा चाहिँ मलाई अलिकति बुझिनँ होइन। तब राहेलले आफ्ना बाबुका घर देवताहरू चोरेर लगिरह्यो। त्यो छोरी पनि चोर्नी भएछ होइन। अब होइन, यस नचोर्नुहोस् भन्छु कि म, प्रभुले देख्नुहुने रहेछ नि त। अनि अब यहाँ यो बाइबलले नलेखे भए भइहाल्थ्यो नि, जब एउटा मूर्ति चोरेको कुरा किन बाइबलमा लेख्नु पर्यो होइन। कस्तो हामी आदर गर्थ्यौँ त्यो राहेललाई याकुबको श्रीमती भनेर होइन। अब यो चोर्यो भनेर लेख्थ्यो, यो एउटा पदले गर्दा कस्तो गाह्रो बोर भयो नि त हामीले। तिमी त मूर्ति चोरे पो रहेछ है तिम्रो बुवाको भनेर भोलि पछि स्वर्गमा भेट्न सक्छ होला। अनि हामीले के थाहा छ, यहाँ घर देवता राम्रो कुरा पो चोर्नु, मूर्ति चोरेछ भयो। अब त्यो पनि त्यसबाहेक अरामी लाबानलाई याकुबले झुक्क्याए कारण तिनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकुब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। यसरी चाहिँ के भएको छ, याकुबको जीवन चाहिँ एक ठाउँबाट भागेर अर्को ठाउँबाट भाग्नेमा चाहिँ आजको खण्डमा चाहिँ सिद्धिएको छ। तब थाहा छैन हाम्रो जीवन अचम्म हुनसक्छ, तपाईँ कतैबाट भागेको तपाईँ पनि भागिरहेको हुनसक्छ होइन। हामी नेपाली भाषीहरू पनि भाग्ने च्याम्पियन छौँ, एक ठाउँबाट भाग्छौँ अन्त जान्छौँ, अन्त भागेर अन्त जान्छौँ होइन। कहिलेकाहीँ त्यस्तै हुन्छ परिवेश, एउटा सहरबाट भागेर अर्को सहर जान्छौँ, कोही भारिसबर्ग भागेर जान्छ होइन, कोही जितिसबर्ग भाग्ने पनि होला, कोही ऊ आयो भन्ने ठाउँमा जान्छ, कोही ऊ गयो भन्ने ठाउँमा जान्छ होइन। हाम्रो जीवन चाहिँ के छ, मोबाइल छ, तर ठिकै छ जहाँ गए पनि। तर एउटा कुरा के छ, याकुबको साथमा परमेश्वर हुनुहुन्थ्यो। तपाईँ भाग्नुहोस् नभाग्नुहोस्, तपाईँको साथमा चाहिँ परमेश्वर होस् होइन। कहिले भाग्नुपर्ने होला, तर let God be with you. परमेश्वर तपाईँसँग छ भने तपाईँ खाली भएर जानुभए पनि तपाईँलाई उहाँले के गरेर पठाउनुहुन्छ, भरेर पठाउनुहुन्छ। 14-15 वर्षसम्म ऊ खाली थियो, तर परमेश्वर उसको साथमा थियो। अनि परमेश्वर उसको साथमा भएकोले गर्दाखेरि के भयो, उसको जीवन रित्तो भएन। परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई खाली लाग्यो भने तपाईँ भरिएको हुनुहुन्छ, तपाईँले नदेखे मात्रै हो। त्यसकारण तपाईँको जीवन खाली छ कि भरेको छ भन्ने कुरा चाहिँ तपाईँको साथमा परमेश्वर छ कि छैन त्यसले चाहिँ देखाउँछ होइन। त्यसकारण म आज तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ तपाईँको असल कुरामा परमेश्वरले हाइलाइट गरेको होस् होइन। राहेलको त्यस्तो बेला मूर्ति चोर्यो भन्ने कुरा हाइलाइट भइरहेको रहेछ त्यहाँ होइन। अब त्यो त्यस्तो नहोस् भन्छु। त्यस कारणले गर्दाखेरि बरु एक दुईचोटि घाटा खान सिक्नुहोस्। तपाईँको बलिदान उसले सह्यो, उसले यस्तो गर्यो, ऊ ठगियो, याकुब ठगियो भन्ने लेखेको छ नि, ऊ ठगियो तर परमेश्वरले उसलाई के गर्नु भएन, हानि गर्न दिनु भएन। त्यो टेस्टिमोनी, त्यो गवाही चाहिँ हाम्रो होस् कि उसले मलाई ठग्नु खोज्यो तर परमेश्वरले मलाई के गर्नुभयो, त्यसको भर्ना दिनुभयो भन्ने होस्। परमेश्वरले त दिनुभएको छैन, मैले उसकै ठगिदिएँ भन्ने भयो भनेदेखि तपाईँको नाम चाहिँ के हुन्छ, ठग हुन्छ। अब भन्यो भने त रिसाउँछ हामी, तर हामी ठग्न चाहिँ हुने, ठग भन्न चाहिँ नहुने हुन्छ कोही कोही मान्छे चाहिँ होइन। त्यस कारणले गर्दाखेरि याद गरौँ, परमेश्वरले हेरिराख्नु भएको छ। परमेश्वरले हारेकोलाई जिताउन सक्नुहुन्छ, जितेकोलाई हराउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ के छौँ, आशिष खोजौँ, भरिन खोजौँ, परमेश्वरको उपस्थिति खोजौँ, परमेश्वरमा भएको भलाइको कुराहरूलाई खोजौँ होइन। जब तपाईँ परमेश्वरको डरमा जिउनुहुन्छ, त्यसकारण बाइबलले भनेको परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। The fear of the Lord is the beginning of wisdom भनेको कारण त्यो हो नि। याकुबमा त परमेश्वरको डर मात्रै थिएन, बुद्धि नै थिएन। कस्तो लाटा त्यस्तो पनि हुन्छ भन्ने हो भन्यो होला उसको साथीहरूले। तर परमेश्वर उसँग भएको कारणले गर्दा ऊ लाटाइ भए पनि परमेश्वर उसलाई बाठा बनाउनु भयो होइन। तपाईँ परमेश्वरको डर तपाईँमा छ भने तपाईँले रङ रङ गलत गलत कुरा छान्नुहुन्छ होला, तर त्यो गलत कुरालाई पनि ठिक बनाउन सक्ने चाहिँ को हुनु? महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामीले याकुबको जीवनबाट हेरिराखेका छौँ र प्रभु तपाईँले हाम्रा जीवनका व्यवहारहरूलाई हेर्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। याकुब ठगिएका थिए, याकुब खाली थिए। याकुबको कारणले गर्दाखेरि लाबानले आशिष पाएका थिए, तर लाबानले प्रभु याकुबलाई अझ ठग्न खोजे र आखिरमा लाबान नै ठगिएको कुरो हामीले चाहिँ देखेका छौँ, किनभने तपाईँ याकुबको साथमा हुनुहुन्थ्यो। धेरै पटक हामी तपाईँ परमेश्वरको विश्वासी भएर पनि कतिपटक हामी अरूलाई ठग्न खोज्छौँ प्रभु। लाबानको जीवनबाट हामीले यो पाठ सिक्न सकेको होस्, हामीले अरूलाई ठगेर होइन, तपाईँ परमेश्वरको डरमा बरु ठगिँदाखेरि पनि असल हुन्छ भन्ने कुरा हामीले जुन देखेका छौँ प्रभु, त्यो अनुसार जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। ल हुन्छ।